यहाँ रहेनछ यस्तो कोही जसलाई हेरेर कसैले वाह गर्न सकोस्। यहाँ रहेनछ यस्तो कोही जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ त्यस्तो जो देखिने देखि बाहेक विवाह गर्न सकोस्। म त अझै त्यो फुल जस्तै नफुलेको नारी जसलाई उम्रिन मात्र पनि परालले कुहिनुपर्छ होला। यसो चाहिरहेको बेला म भित्रको अभावको भावले त्यस्तो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, न त कसरी सम्झाउँ यो पृथ्वीलाई कि यहाँ रहेनछ यस्तो कोही जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ त्यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरिकन विवाह गर्न सकोस्। नमस्ते, म अशोक कुमार छेत्री यादव, शाखा अधिकृत, नेपाल सरकार। आज तपाईहरुलाई लोकसेवा चाहिँ कसरी तयारी गर्छन्, कसरी चाहिँ पढ्ने भन्ने सन्दर्भमा जुन मैले यो कविता भने, यो मेरो प्रिय दाई कवि नवराज पराजुलीको चाहिँ उहाँको कविता रहेको छ। र मैले उहाँको कविताबाट एउटा के हेरेँ भन्दाखेरि जुन हाम्रो यतातिर तराईको लोकालिटी हेरोस् अथवा अन्य ठाउँहरूको पनि के छ भन्दाखेरि दाइजो प्रथा एउटा विकराल समस्याको रूपमा छ। र उहाँको कविताबाट मैले के हेरेँ कि यहाँ अहिले जमाना कस्तो छ भने जस्तो सुकै मान्छे योग्य मान्छेसँग विवाह गर्न खोज्छन्, तर योग्य मान्छे कहाँनिर हामी चाहिँ बनाउन सक्छौँ जब वास्तवमा लोकसेवा आयोग चाहिँ पढाउने र लोकसेवा आयोगबाट चाहिँ पास गरिसकेपछि वास्तवमा न मान्छेले रूप हेर्छन् न स्वरूप हेर्छन्, हेर्छन् त एउटै कुरा हो, त्यो that is known as quality हो त्यो। र जबसम्म क्वालिटी कहाँ बढाउँछन् लोकसेवा आयोग, र त्यो लोकसेवा आयोगको लागि मैले चाहिँ विगत 8 वर्षदेखि चाहिँ लोकसेवा आयोगको कक्षाहरू सञ्चालन प्रशिक्षित चाहिँ गराइरहेको छु। र त्यहाँ चाहिँ मैले चाहिँ के हेरेँ भने मेरो अनुभवले के चाहिँ भन्छन् भन्दाखेरि कि वास्तवमा विद्यार्थीहरू जसरी हनुमानले चाहिँ आफ्नो शक्ति चाहिँ बिर्सिसकेको थियो, त्यसरी नै विद्यार्थीहरू आफ्नो क्षमता, उनीहरूमा भएका भित्रीका जुन इच्छाहरू छन् तिनीहरू बिर्सेको अवस्था छन् र त्यसलाई उजागर गर्ने मोटिभेसन क्लास सहित एउटै कोचिङ यहाँ जनकपुरमा चाहिँ Dhanusha coaching and training centre चाहिँ रहेको छ र जहाँनिर तपाईहरूले धेरैभन्दा धेरै चाहिँ ज्ञान चाहिँ हासिल गर्न सक्नुहुन्छ। वास्तवमा यो कोचिङमा हेऱ्यो भने बाहिरी जतिसुकै देखावटी जसले जस्तो सुकै गरे पनि यहाँनिर नेपाल सरकारका दुई दुईजना उपसचिव सरहरू पढाइराख्नु भएको छ, जुन सरहरू चाहिँ आजदेखि होइन पढाउने, उहाँहरू पहिला विगतमा पनि जस्तै हाम्रो श्रद्धेय दाजु हाम्रो शम्भु प्रसाद यादव सर हुनुहुन्छ, उहाँ पहिला पनि टिचिङ पेसाबाटै आउनुभएको र उहाँको चाहिँ आफ्नो एउटा छुट्टै कहानी छन्। उहाँले पनि लास्ट अन्तिमको इयरमा चाहिँ नेपाल सरकारको शाखा अधिकृतमा चाहिँ नाम निकालेर अहिले चाहिँ उहाँ उपसचिवमा चाहिँ नाम निकालेर एउटा जुन आफ्नो नाम रोशन गर्नुको साथसाथै हामीलाई प्रेरणाको स्रोत चाहिँ उहाँ बन्नुभएको छ र उहाँ पनि यही कोचिङमा आएर अहिले पढाइराख्नु भएको छ। र वास्तवमा उहाँ मात्रै होइन, हाम्रो सुनिल पासवान सर भर्खर यङ्स्टर उपसचिवमा चाहिँ उहाँले चाहिँ नाम निकालेर यहीँ पढाइराख्नु भएको छ। हाम्रो गुरु महाराज सुरुवैदेखि जनकपुरमा स्थापित गराउने टिचर सुनिल कुमार राई यादव सर हुनुहुन्छ, उहाँले चाहिँ पढाइराख्नु भएको छ। साथै अन्य धेरै सरहरू चाहिँ यहाँ हुनुहुन्छ जसले वास्तवमा मोटिभेसन विथ क्लास मात्रै विद्यार्थीलाई पढाउने होइन, पढाउन त जसले पनि पढाइदिन्छ, दुनियाँमा धेरै युट्युब छन्, दुनियाँमा धेरै चाहिँ ज्ञान गुणका चाहिँ नेटबाट पढ्न सकिन्छ, तर सही मार्गदर्शक ऊ मात्रै हुन सक्छ जो चाहिँ बाटो राम्रो देखाउँछ। र यहाँनिर बाटो देखाउने सरहरू छन् जसले चाहिँ तपाईँलाई चाहिँ राम्रो गर्न सक्छ। मान्छे भन्छ पढ्ने कसरी, पढ्ने कसरी, जसरी पढ्नुहुन्छ त्यसरी पढ्ने, केही गर्नै परेन, पढ्नुपर्छ, बस पढ्नको लागि पढ्नुपर्छ, तर पढेर मात्र हुँदैन। यहाँ के छन् भन्दाखेरि लेखेर चाहिँ पास भइन्छ लोकसेवामा। र यो लेख्न जसरी तपाईँले कसैलाई पनि चाहिँ एउटा नाच प्रतियोगितामा जसरी भाग चाहिँ लिए, कसैलाई भनेको ल तपाईँ आज डान्स गरिदिनुहोस् न, अनि उसले कुनै प्र्याक्टिसै गरेको छैन, अनि गएर चाहिँ डान्स गर्यो भने डान्स त हुन्छ, तर त्यो कस्तो किसिमको डान्स हुन्छ, न सुरको न तालको। तर त्यही मान्छेलाई एक महिना पहिलादेखि ट्रेनिङ दिएर स्टेप बाई स्टेप यदि डान्स सिकाएर लास्टमा जुन दिन प्रोग्राम हुन्छ त्यो दिन त्यो मान्छेलाई स्टेजमा यदि उतार्न सक्यो भने त्यसले चाहिँ नृत्य प्रस्तुत गर्छन् र वास्तवमा उसको नेतृत्व चाहिँ लाजवाब हुन्छन् र मान्छेहरू चाहिँ ताली समेत चाहिँ दिन चाहिँ अग्रसर चाहिँ हुन्छन्। त्यसरी लोकसेवा पढ्ने विद्यार्थीले वास्तवमा पहिला चाहिँ के हुनुपर्छ भन्दाखेरि आफू एकदम कन्फिडेन्स भएर म गर्न सक्छु, I can, I can do, म सक्छु, यति यदि ठानिहाल्यो भने वास्तवमा रेगुलर सिम्पली छ, 8 3 24, 8 घन्टा सुत्नुहोस्, 8 घन्टा पढ्नुहोस् र 8 घन्टा अन्य काममा लगाउनुहोस्। यति चाहिँ रेगुलर यदि गरिहाल्यो भने विद्यार्थीलाई लोकसेवा पास गर्नबाट कसैले रोक्न सक्दैन। तर समस्या के छन् हाम्रो, हामी चाहिँ के गर्छौँ, होइन आज हाम्रो दाईको विवाह छ, आज बिहेको पार्टी एटेन्ड गरौँ, होइन आज दसैँ छ, 10 दिन दसैँ मनाइहालौँ।
आज छठ पर्व छ, आज होली छन् रे त हरेक दिन सन्डे मन्डे ट्युजडे वेडनेसडे त आउँछ नै। त सधैँ दिन यदि तपाईहरुले चाहिँ त्यस्तै चाहिँ गर्नुभयो भने कहिले पनि चाहिँ तपाईको नाम निस्किँदैन। विद्यार्थीले जम्मा जम्मी एक वर्ष आफ्नो लागि यदि मात्रै दियो, साथी सङ्गत, तपाईको अन्य लोकसेवा बाहेक अन्य कुरा, विवाहबारी, व्रतबन्ध, पूजा, यो सबै कुरालाई त्यागेर एक वर्ष आफ्नो लागि मात्रै यदि दियो भने लोकसेवामा नाम निकाल्नबाट कसैले रोक्न सक्दैन। र लोकसेवामा नाम निकाल्यो भने जसरी मैले भनेको थिएँ कि मेरो दाइ जो दाइजो दिन सकेन, मेरो दाइ जो दाइजो दिन सकेन र त्यही न्युमा मेरो बहिनीलाई चाहिँ जलाइदियो। र यस्ता समस्याहरू जुन छन् त्यो समस्यालाई समाधान गर्ने वास्तवमा एउटै कुरा हो, त्यो लोकसेवामा चाहिँ पास गर्नुहोस्। लोकसेवामा यदि पास गर्नु भने तपाईहरूको भविष्य चाहिँ उत्तम हुनुको साथसाथै तपाईलाई हेर्ने जुन नजरिया समाजमा छन् त्यो चाहिँ छुट्टै हुन्छ। तपाईलाई म आफ्नै अनुभव भन्दाखेरि म चाहिँ 29 वर्षमा लोकसेवामा चाहिँ नाम निकालेको, एकैचोटि अफिसरमै नाम निकालेको। तर भएको के थियो त मसँग के भयो थियो भने धेरैले भन्थ्यो ए यो घुम्छन्, यो पोलिटिक्स गर्छन्, यसबाट केही हुँदैन। तर जब मेरो जुनुन चढ्यो त्यसपछि 2 वर्ष मैले पढेँ। पहिलो साल मलाई बुझ्नै लाग्यो वास्तवमा, किन सही गाइडेन्स थिएन, हामीलाई भन्ने कोही थिएन त्यहाँनिर। आफै चाहिँ पढ्दै गएँ। पछि पछि चाहिँ सिकाउनु भयो सरहरू, तेजनारायण यादव सर हुनुहुन्थ्यो, उहाँले गाइड गर्नुभयो। त्यसपछि अफिसरमा चाहिँ नाम निकाले। तर एक वर्षमा नाम निकाल्दा 2072 सालमा भूकम्प आउँदा पनि त्यो भूकम्पमा चाहिँ वास्तवमा घर आएँ, तर फेरि 15 दिनपछि म काठमाडौँ गएर 23 साल पढ्दाखेरि 73 सालको इक्जाम दिएँ र त्यसपछि नाम निस्क्यो। यदि भूकम्पको डरले म काठमाडौँ चाहिँ चाँडै नगएको भए म आज नेपाल सरकारको शाखा अधिकृत हुनेवाला थिएन। त्यसैले तपाईहरूलाई मेरो चाहिँ के सन्देश छन् भन्दाखेरि कि जनकपुरमा तपाईले कहीँ पनि पत्ता लगाइहाल्नुहोस्, यहाँ जसरी योग्य सरहरूले जसरी तपाईलाई मोटिभेसन सहित तपाईलाई चाहे भन्दा बढी कक्षाहरू दिएर छन्, जुन क्लास गराउनुहुन्छ, एकचोटि आउनुहोस् र तपाईले एकचोटि पढ्नुहोस् यी सरहरूसँग। यदि तपाईँ सेटिस्फाइड हुन सक्नु भएन भने त्यसपछि आएर मलाई चाहिँ भन्नुहोला कि सर म सेटिस्फाइड भइनँ, र त्यसको जवाब म चाहिँ तपाईलाई कसरी दिनुपर्छ त्यो चाहिँ दिउँला। तर यो कोचिङको विकल्प अहिलेको अवस्थामा जनकपुरमा छैन, यो कुरा म दावाको साथ भन्छु। यति भन्दै तपाईहरूलाई एकदम विनम्र आग्रह के छ भन्दाखेरि वन्स भिजिट धनुषा कोचिङ र त्यसपछि आफ्नो भविष्य तयार गर्नु। हस्त, धन्यवाद, नमस्कार।